वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ श्री परमात्मने नमः। अथ पञ्चमो अध्याय पुरुषोत्तम मास महात्म्यं। नारद उवाच। किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितमधिमासं तपोनिधे। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा नघ धन्योऽसि त्वं मुनिश्रेष्ठ यन्मां पृच्छसि सत्कथां। श्रीकृष्ण उवाच। शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रतः नेत्रकोणसमादिष्टस्तदानीं हरिणार्जुन बीजयामास पक्षेण तं मासं मूर्छितं खग उत्थितः पुनरेवाहात् नैतन्मे रोचते विभो। अधिमास उवाच। पाहि पाहि जगद्धाता पाहि विष्णु जगत्पते उपेक्षसे कथं नाथ शरणं मामुपागतम्। इत्युक्ता वेपमानं तं विलपन्तं मुहुर्मुहुः तमुवाच ऋषिकेशौ वैकुण्ठनिलयो हरौ हरिः। श्रीविष्णुरुवाच। उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स मा कुरु त्वदुःखं स्वनिर्वार्य मे प्रतिभाति निरीश्वरः। इत्युक्ता मनसि ध्यात्वा तदुपायं क्षणं प्रभुः विनिश्चित्य पुनर्वाक्यमुवाच मधुसूदन। श्रीविष्णुरुवाच। वत्सागच्छ मया सार्ध गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान् कृष्ण पुरुषोत्तम ईश्वरः। गोपिका वृन्दमध्यास्थो द्विभुजो मुरलीधर नवेन नीरदश्यामो रक्तपङ्कजलोचनः। शरत्पूर्णेन्दुसौन्दर्य समशोभायुतानन कोटिकन्दर्पलावण्य लीलाधाम मनोहर। पीताम्बरधरस्रग्वीवनमाला विभूषितः सद्रत्नभूषण प्रेमभूषणो भक्तवत्सलः। चन्दनोक्षित सर्वाङ्ग कस्तूरी कुङ्कुमान्वित श्रीवत्सवक्षा सम्भ्राजत कौस्तुभेन विराजितः। सद्रत्नसाररचिता किरीटी कुण्डलोज्ज्वला रत्नसिंहासनारूढ पार्षदैः परिवेष्टिता। स एव परमं ब्रह्म पुराण पुरुषोत्तमः स्वेच्छामय सर्वबीज सर्वाधार परात्परः। निरीहो निर्विकारश्च परिपूर्णतमः प्रभो प्रकृते परैशानो निर्गुणो नित्यविग्रहः। गच्छावस्तत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। श्रीनारायण उवाच। इत्युक्ता तं करे कृत्वा गोलोकं गतवान् हरि अज्ञानान्धतमोध्वंसं ज्ञानवर्त्मप्रदीपकं ज्योतिस्वरूपं प्रलये पुरासीत् केवलं मुनि सूर्यकोटिनभं नित्यमसङ्ख्यं विश्वकारणं। विभो स्वेच्छामयस्यैव तज्ज्योतिरुल्बणं महदे ज्योतिरभ्यन्तरे लोकत्रयमेव मनोहरं तस्यैवोपरि गोलोक शाश्वतो ब्रह्मवन्मुनि। तत्र त्रिकोटियोजनायामो विस्तीर्णो मण्डलाकृति तेजः स्वरूप सुमहद्रत्नभूमिमय पर अदृश्यो योगिभिः स्वप्ने दृश्यो गम्यश्च वैष्णवैः। ईशेन विधृतो योगैरन्तरिक्षस्थितो वरः आदिव्याधिजरा मृत्युशोकभीतिविवर्जितः। सद्रत्नभूषिता सङ्ख्यमन्दिरैः परिशोभिता तददेव दक्षिणे वामे 500 कोटिविस्तरादे वैकुण्ठ शिवलोकश्च तत्सम सुमनोहर। कोटियोजनविस्तीर्णो वैकुण्ठो मण्डलाकृतिः। लसत्पीठपटारम्या यत्र तिष्ठन्ति वैष्णवा शङ्खचक्रगदा पद्ममश्रिया जुष्टचतुर्भुजः। त्रियो लक्ष्मीसमा सर्वा कूजन्नूपुरमेखला वामेन शिवलोकश्च कोटियोजनविस्तृतः। लयशून्यश्च सृष्टादौ च सृष्टौ च पार्षदैः परिवारिता निवसन्ति महाभागगणा यत्र कपर्दिनः। भस्मोद्धूलित सर्वाङ्ग नागयज्ञोपवीतिनः अर्धचन्द्रलसद्भाला शूलपट्टिशपाणयः। सर्वे गङ्गाधरासुरतृम्बका जयशालिना। गोलोकोऽभ्यन्तरे ज्योतिरतीव सुमनोहरं परमाहदयलादकं शाश्वत परमानन्दकारणं ध्यायन्ते योगिनः शाश्वतयोगेन ज्ञानचक्षुषा। तदेवानन्दजनकं निराकरं परात्परं तज्ज्योतिरन्तरे रूपमतीव सुमनोहरम्। इन्दीवरदलश्यामं पङ्कजारुणलोचनं कोटिशारदपूर्णेन्दु शाश्वतशोभायुताननं कोटिमन्मथसौन्दर्यलीलाधाम मनोहरम्। त्रिबीजं मुरलीहस्तं सस्मितं पीतवाससं श्रीवत्सवक्षसं भ्राजत कौस्तुभेन विराजितं सद्रत्नकोटिखचितकिरीटकटकोज्ज्वलं रत्नसिंहासनस्थं च वनमालाविभूषितं तदेव परमं ब्रह्म पूर्णश्रीकृष्णसङ्गकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्परं किशोरवयसं शाश्वतगोपशेषविधायकं कोटिपूर्णेन्दुशोभाढ्यं भक्तानुग्रहकारकं निरीहं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डलमध्यस्थं शान्तं रासेश्वरं हरिं मङ्गलं मङ्गलार्हं च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सप्तमक्षरमव्ययं सर्वसिद्धेश्वर सर्वसिद्धिरूपं ससिद्धिदं प्रकृतेर्परमीशानं निर्गुणं नित्यविग्रहम् आद्यं पुरुषमव्यक्तं पुरुहूतं पुरुषुतं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकं ध्यायन्ते वैष्णवा शान्ता शान्तं शान्तिपरायणम्। एवं रूपं परं बिभ्रद् भगवानेक एव सः। श्रीनारायण उवाच। एवमुक्ता ततो विष्णुरधिमास समन्वित गोलोकमगम शीघ्रं विरजो वेष्टितं परं। सूत उवाच। इति रयित्वा गिरमात सत्यक्रियो मुनीश्वरे तूष्णीमवस्थिते मुनि जगादवाक्यं विधिजो महोत्सवाच शुश्रूरानन्दनिर्धेन वा कथा। हरि ओम तत्सति श्री बृहन्नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णुर्गोलोकगमनं नाम पञ्चमो अध्यायः। कृष्णमाधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। हरे कृष्ण। हजुरहरू सबैले पुरुषोत्तम महात्म्यको पाँचौँ अध्याय पाठ आनन्दले श्रवण गर्नुभयो। हजुरहरू सबैले एक मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है सबैले है त। लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यहाँ छोइदिने लाइक हुन्छ, त्यहाँ पछाडि सब्सक्राइबको बटन छ अङ्ग्रेजीमा लेखेको है, त्यहाँ छोइदिने। अनि माथि घन्टी हुन्छ त, घन्टा पनि बजाइदिनु होला है। अति दिव्य कथा हेर्नुहोस्। अब यो केही छैन, यो पुरुषोत्तम महात्म्य पाठ कथा हजुरहरू आनन्दले श्रवण गरौँ है। आज पुरुषोत्तम मास सुरु भइसक्यो।
अब एक महिना आनन्दसँग पुरुषोत्तम महात्म्यको पाठ कथा श्रवण गर्नुपर्छ है। यो चाहिँ पुरुषोत्तम महात्म्य चाहिँ बृहन्नारदीय पुराणबाट लिएको छ। बृहद नारदीय पुराणबाट अन्तर्गतबाट लिएको छ। यहाँ चाहिँ नारायण र नारदको संवाद छ है, सुन्दै जानुहोला। नारदजीले भन्नुभयो, हे महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिमासलाई हरि भगवानले के भन्नुभयो? अधिमासले का कुरा सुनेपछि हरि भगवानले के भन्नुभयो त? यी कथा मलाई विस्तृत रूपमा सुन्ने इच्छा छ। नारायणले भन्नुभयो, हे पाप रहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सब भन्छु म। भगवान हरिले जे भन्नुभयो त्यो कुरा म सबै भन्दछु, लौ सुन। हे मुनि श्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सोधिरहेका छौ, यो दिव्य कथा सोधिरहेछौ, तिमी धन्य छौ नारद। कृष्णले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्नो आँखाका कुनाले सङ्केत गरेपछि, हे मलमासलाई भगवान हरिले आँखाका सङ्केत गर्नुभयो। गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्नो पखेटाले हम्किए। हेर्नुहोस्, गरुडले हम्किदिए। हावाको चिसोले बिउजेर उठेको अधिमासले फेरि पनि भन्यो, हे विभो, यो मलाई मन पर्दैन। अनि अधिमासले भन्यो, हे जगत उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरण आएको मलाई कसरी व्यवस्था गरिराख्नु भएको छ? हजुरले मलाई कसरी व्यवस्था गर्नुभएको छ? म हजुरको शरणमा आएको छु। यस्तो भनेर काँपिरहेको, बारम्बार विलाप गरिरहेको त्यस अधिमासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो। भगवान हरिले भन्नुभयो अधिमासलाई, श्री विष्णुले भन्नुभयो, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विस्मात नगर। हे निरीश्वर, ईश्वरको बिनाको महिना तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। ल, भगवान यस्तै भनिदिनु भयो। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरा गर्नुभयो। भगवान मधुसूदनले फेरि यस्तो कुरा गर्नुभयो। श्री विष्णुले भन्नुभयो, हे बाबु, योगीहरूका लागि दुर्लभ अति मुस्किलले पाइने गोलोक छ, मेरो साथ आऊ, अब गोलोक धाममा आऊ तिमी। है, भगवान हरिले यस्तो भन्नुभयो, जहाँ पुरुषोत्तम ईश्वर भगवान कृष्ण रहनुहुन्छ त्यहाँ आऊ। जो गोपीका झुन्डहरूको बीचमा रहने भगवान कृष्ण के गर्नुहुन्छ, गोपीका झुन्डहरूको बीचमा रहने, दुई हात हुने, मुरली लिने, नयाँ मेघ जस्तो श्याम वर्णका, रातो कमल समान आँखा भएका, शरदकालको पूर्ण चन्द्रमाको सुन्दरता समान अति सुन्दर अनुहार भएका, है, करोडौँ कामदेवको सुन्दरता समान मनोहर लीलाका धाम, हजुर पीताम्बर पहिरिएका, माला धरेका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धरेका, प्रेमले सुहाएका भक्तवत्सल, कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका, छातीमा श्रीवत्स चिन्ह भएका, चमचम चम्कने कौस्तुभमणिले शोभिएका, उत्तमभन्दा उत्तम रत्नहरूले रचिएका, किरीट कानमा पहिरिएका। भगवानको विशेषण मात्रै कस्तो छ हेरिबक्स है। कानमा पहिरिएका कुण्डलहरूले प्रकाशमान, रत्नहरूले बनाएका सिंहासनमा बसेका, अङ्गरक्षकहरूले घेरिएका छन्। उहाँ नै पुराण पुरुषोत्तम परब्रह्म हुनुहुन्छ। उहाँ सर्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबैका आधार हुनुहुन्छ भगवान पुरुषोत्तम। उहाँभन्दा श्रेष्ठ, उहाँ श्रेष्ठभन्दा पनि अति श्रेष्ठ हुनुहुन्छ। भगवान पुरुषोत्तमको महिमा यति अद्भुत छ हजुर। उहाँ नै निस्सन्देह हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, परिपूर्णतम हुनुहुन्छ, प्रभु हुनुहुन्छ, मायाजालबाट छुट्टै हुनुहुन्छ, सर्वशक्ति सम्पन्न हुनुहुन्छ, दुर्गुण रहित हुनुहुन्छ, अमर अविनाशी हुनुहुन्छ। हामी दुवै जाउँ उहीँ नै कृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ है। तब नारायणले यति भनेर अधिमासलाई डोराउँदै हरि भगवान गोलोक जान प्रस्थान गर्नुभयो। हे मुनि नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस गर्ने, ज्ञान रूपी बाटोलाई उज्याल्याउँदै देखाउने केवल ज्योति स्वरूप उहाँ हुनुहुन्थ्यो। भगवान कृष्ण ज्योति स्वरूप हुनुहुन्थ्यो। जुन ज्योति करोडौँ सूर्य जस्तो कान्ति भएको नित्य असङ्ख्य अपार विश्व बन्ने कारण थियो। त्यो तेज स्वेच्छामय प्रभुको नै ठूलो जाजल्यमान उज्जवल ऐश्वर्य हो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित छन्। हे मुनि नारद, यसरी तिनै लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्म जस्तै गोलोकधाम विराजमान रहेको छ। गोलोकधामको विषयमा यहाँ धेरै वर्णन गरियो। जो 3 करोड योजन फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार गोलो छ, जो चमचम चम्किरहेको, यो सबै गोलोकधामको वर्णन है। हजुर सबैले यो मेरो यो च्यानललाई सब्सक्राइब लाइक पनि गरिदिँदै जानुहोस् न है। अति पवित्र कथा छ। अब केही क्षणमा मेरो नित्य पूजा विधि सुरु हुन्छ। चमचम चम्किएको विशाल तेजको राशि जस्तो स्वरूप छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमि भएको छ, जो योगीहरूले सपनामा पनि देखिनेछ, तर विष्णुका भक्तहरूले सजिलै देख्न पनि सक्छन् है। त्यस्तो धाम छ, जान पनि सकिन्छ, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइराखेको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक रोग व्याधि बुढ्याई मृत्यु शोक भय आदिले रहित छ। असल रत्नहरूले जडिएका असङ्ख्य मन्दिरहरूको जो अति मनोहर छ। त्यस गोलोको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उत्तरै अति मनोहर शिवलोक छ। यसरी वर्णन गरिएको छ। हेर्नुहोस् है, 1 करोड योजन फराकिलो मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका र चारवटा हात हुने त्यहाँ रहने सबै स्त्रीहरू छम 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 बज्ने पाउजू मेखला धारणा गरेका छन्। ती लक्ष्मी जस्तै सुन्दर छन् है। त्यस गोलोकमा को बायाँतिर जो शिवलोक छ त्यो करोडौँ योजन फैलिएको छ। त्यो प्रलयविहीन छ। त्यो सृष्टिको अङ्गरक्षकले घेरिएर रहन्छ। भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गण जिउभरि खरानी दलेका, नाकका जनै लगाएका। आज शिव हेर्नुहोस् त, आज सोमबार कति पवित्र दिन छ। शिवको महिमा। अर्ध चन्द्रमाले निधारमा शोभिएका, त्रिशूल हातमा लिएका, फर्सा हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अडाएका। हेर्नुहोस्, गङ्गा पनि अडाएका छन्। अत्यन्त सुरा मानव शिवजी नै जस्ता विजेता। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै डरलाग्दो छ। हर हमेसा परमानन्दको कारण छ। योगीहरूले योगले प्राप्त भएको ज्ञान रूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ छ। त्यसै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्त मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नीलकमलको रूप फुलको पत्र जस्तो श्याम वर्ण अनि रातो कमलको कोपिला जस्तो आँखा भएको छ। हर बखत करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान अनुहार भएका अनेकौँ करोडौँ कामदेवको समान सुन्दर लीलाको अति राम्रो धाम भएको, द्विभुज दुई हात भएको, हातमा मुरली लिएको, मुस्कराइरहेको, पहेँलो वस्त्र पहिरेको, श्रीवत्स चिन्हले शोभित भएको, छाती भएको, चमचम चम्किरहेको कौस्तुभमणि शोभित भएको। ल हेर्नुहोस् है, यता सबै गोलोकधामका, कैलाशधामका, वैकुण्ठधामका वर्णन छन् यहाँ। करोडौँ असल असल रत्न जडेका, चमचमाउँदा किरीट कुण्डलहरूले चम्किएका, रत्नहरूको सिंहासनमा बसेका, वनमालाले सुशोभित भएका श्रीकृष्ण नामधारी उहाँ नै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई चलाउने, सबै सृष्टिका मूल कारण, सबैका आधार, परभन्दा पनि अति पर, 12 वर्षे उमेरवाला, निरन्तर गोठालो वेशमा रहने, करोडौँ पूर्ण चन्द्रको शोभाले परिपूर्ण रहने, भक्तहरूलाई दया गर्ने, निश्चिन्त कामादि विकार रहित परिपूर्णतम सबैका स्वामी, रासमण्डलका बीचमा शान्त स्वभाव रासलीलाका स्वामी हरि मङ्गल स्वरूप मङ्गल गर्न योग्य, समस्त मङ्गलका पनि मङ्गल परमानन्द राजा, परमानन्दका राजा, सत्यरूप अविनाशी अक्षय, समस्त सिद्धहरूका स्वामी, सम्पूर्ण सिद्धिहरूका स्वरूप, सबै प्रकारलाई का सिद्धि दिने माया रहित सर्वशक्तिमान ईश्वर, रजगुण नभएका, नित्य शरीर भएका, आदि पुरुष अव्यक्त, जसले पनि नदेखिने, अनेक नाउँ हुने, अनेकले स्तुति गरिने, नित्य स्वतन्त्र एक अद्वितीय शान्ति रूपी भक्तहरूलाई शान्ति दिनमा परायण भगवान, त्यस्तो परमात्मा स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव विष्णु भक्तहरू हमेसा ध्यान गर्छन्। यस्तो प्रकारको उत्तम रूप धारणा गर्ने भगवान उही एक आनन्दकन्द श्रीकृष्ण मात्रै हुनुहुन्छ। भगवान कृष्णको महिमा हेर्नुहोस् है, कृष्ण हुनुहुन्छ, अझै नारायण हुनुहुन्छ। त्यस्तो अधिमासलाई भनेर तब भगवान सत्यरूपी विष्णु त्यो अधिमासलाई लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्ममा ब्रह्मा विराजित भएका गोलोक पुग्नुभयो। भगवान कृष्ण कहाँ जानुभयो? गोलोक जानुभयो नारायण है, अधिमासलाई लिएर। तब सुतले भन्नुभयो, यति कुरो कहेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहेपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले फेरि उत्कण्ठापूर्वक यी कुराहरू बोल्नु भएको छ। यसरी नारदले अत्यन्त प्रेमले यी कुराहरू के कुरा गर्नुभयो भन्ने कुरा चाहिँ म छैठौँ अध्यायमा व्याख्या गर्छु। यो पाँचौँ अध्याय समाप्ति भयो है। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। अब यो पुरुषोत्तम मास महात्म्य पाँचौँ अध्याय समाप्त भयो। हजुर सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भएको छ, म भिडियो पनि पछि अपलोड गर्नेछु। हजुर सबैले एक लाइक गरिदिनुहोस् त। हजुर सबैले अब मेरो पूजा विधि सुरु हुन्छ, सब्सक्राइब गरिदिनुहोस् है, सब्सक्राइब गरिदिन नभुल्नुहोला, सेयर गरिदिनु होला। सबै माझ पुगोस्, सबैको दिन पवित्र होस्, शुद्ध होस् है। ल, हरे कृष्ण।